चित्त बुझेन या कुनै संस्थामा चित्त बुझेन कसैलाई पनि कुनै ठाउँमा चाहिँ नि ए आइज आइज भनौँ, कुनै चिया पसलमा बसेर त्यहीँ चाहिँ एउटा 2 रुपियाँको कापी 5 रुपियाँको कापी गर्नु त्यहाँ लेख्न थाल्यो र अध्यक्ष फेरियो के फेरियो यो भयो भन्ने त्यसको के अर्थ हुन्छ र भने न पार्टी अध्यक्ष छ, न पार्टीको महासचिव छ, न आधिकारिक माइनोट छ भनेपछि त्यो बैठक त बैठकै भएन पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो त पार्टीले महाधिवेशनको घोषणा गरिसकेको थियो स्थायी कमिटीले, भनेपछि त्यो स्थायी कमिटीले घोषणा गरिसकेपछि पार्टीको अध्यक्ष र महासचिवले चाहिँ के गर्नुभयो त भन्दा महाधिवेशन आयोजक कमिटी थप्नुभयो, निर्माण गर्नुभयो भनेपछि त्यसलाई आधिकारिकता मान्ने होला नि। त्यसै कारणले पार्टीको महाधिवेशन आयोजक कमिटी नयाँ बनिसकेको परिप्रेक्ष्यमा अहिले चाहिँ बहुमत अल्पमत गर्दा महाधिवेशन आयोजक कमिटी बन्नुहुन्छ।
तर प्रधानमन्त्री
त्यसै कारणले सुन्नुहोस्, त्यसै कारणले के हो भने आधिकारिकता पनि हामीसँग छ, बहुमत पनि हामीसँग छ, लेजिटिमेसी पनि हामीसँग छ। प्रचण्ड कमिटीले कहिले सूर्य चिन्हबाट चुनाव उठ्नु भएको थियो र भने उहाँले त सूर्य चिन्है चपाइदिएर जबरजस्त गरिदिएर च्यातेर ब्रुक्की ब्रुक उफार्न लाएर मान्छे उफारेर चाहिँ त्यो चितवनमा छोरी जिताएको होइन र भने देवी गाउली जस्तो एउटा इमान्दार एउटा निष्ठापूर्वक राजनीतिमा कम्युनिस्ट आन्दोलनमा लागेको मान्छेलाई उहाँले चाहिँ हराएको होइन। उहाँ आफैले चाहिँ नि बत्ती निभाएर के के गरेर लीला श्रेष्ठलाई होस् या अरूहरूलाई त्यसरी जोरजुलुमका साथ उहाँले पनि आफै जितेको होइन र भनेर त सबैले बुझाएको छ त। भनेपछि यस्तो बुझेको कुरा चाहिँ धेरै गर्नु हुँदैन। उहाँले कहिले सूर्य चिन्हबाट चुनाव लडेको पनि होइन, उहाँको सूर्य चुनाव चिन्ह पनि होइन, उहाँलाई चाहिँ नि यो सूर्य चुनाव चिन्हप्रति माया र ममता पनि छैन। उहाँले त हँसिया हथौडा हो उहाँको चुनाव चिन्ह विगतमा आजसम्म लडेको त्यहाँबाट हो। होइन भने त पार्टी एकता गर्दै गर्दाखेरि दुईवटा अध्यक्षले सूर्य चिन्हबाट लड्ने भनेको बिहान त्यो सहमति भएको बेलुका आएर ल हुँदैन सूर्य चिन्हबाट आफ्नो चिन्हबाट लडौँ भने होइन र भने उहाँले त्यसो भन्नुभएको एकता प्रक्रिया टुङ्गिसकेको थिएन। अहिले चाहिँ नि दुईवटा अध्यक्ष फरक फरक हुनुभयो भनेपछि मूलभूत एकता त दुईवटा अध्यक्षको थियो, दुईवटा अध्यक्ष फरक फरक भएपछि आफ्नोतिर फर्किनु भयो। उहाँले हँसिया हथौडाबाटै चुनाव लड्नुपर्छ, उहाँले सूर्यबाट। त्यो भएकोले सूर्यको दावा गर्ने कुरा नैतिकता एथिक्स पार्टीको उसले पनि हुँदैन।
तर पार्टी फुट्नुभन्दा अगाडि नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई त अध्यक्ष पदबाट हटाउने भनेर निर्णय गरेको थियो। त्यसै अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थायी कमिटीबाट हटाइयो र अर्का अध्यक्षको रूपमा माधव कुमार नेपाललाई चयन गरियो। दुई दुईजना पूर्व प्रधानमन्त्री चाहिँ उतातिर टिममा हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूसँग 70% बहुमत छ, उहाँहरूको हुनुपर्ने होइन र?
खै बहुमत कहाँ छ मलाई थाहा छैन, बहुमत केलाई भन्ने भने थाहा छैन। प्रधानमन्त्री चाहिँ को चाहिँ पूर्व प्रधानमन्त्रीहरूको चाहिँ उहाँहरूसँग बहुमत छ। त्यो पूर्व प्रधानमन्त्रीहरूको बहुमतले हुन्छ भने ठिकै हो, होइन भने प्रक्रियागत रूपमा उहाँले सूर्य चिन्ह पनि पाउनुहुन्न, आधिकारिकता पनि पाउनुहुन्न। आधिकारिकता दावा गर्नु भनेको चाहिँ उहाँहरूको लज्जास्पद र राजनीतिमा चाहिँ फन्डामेन्टल इथिक्स हुन्छ क्या, हरेक चिजको आधारभूत नैतिकता हुन्छ। त्यो नैतिकताभन्दा दायाँ बायाँ गरेर गरिएको विषय हो र त्यो कुराले चाहिँ राजनीतिमा यस्ता कुरा गर्नु हुँदैन।
तर अध्यक्षज्यूलाई त कारवाही गर्नुभएको पनि उहाँहरूले स्थायी कमिटीको बैठकमा।
यस्तो छ, घरमुलीलाई घरबाट अर्को घरमा बस्ने भाडावालाहरूले हटाइदियो भने जस्तो यो केपी ओलीको पार्टी हो, केपी ओलीले जितेर चाहिँ नि पार्टी अध्यक्ष हुनुभएको, उहाँले ल्याएर अरूहरूलाई पनि मिलाउनु भयो। अब जुन भँगालोहरू मिलाउनु भयो तिनीहरूले चाहिँ नि मूल भँगालै मै हुँ भनेर चाहिँ नि मूल नदीलाई भनेर के अर्थ छ? त्यो केही अर्थ छैन।
तर संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना भएसँगै प्रधानमन्त्रीलाई हटाइन्छ, राष्ट्रपतिलाई पनि महाअभियोग लगाइन्छ भनेर उहाँले ठोकुवाका साथ भन्दै हुनुहुन्छ।
खै म त त्यस्तो देख्दिनँ, म त त्यस्तो सम्भावना पनि देख्दिनँ, त्यो हुन्छ जस्तो पनि लाग्दैन। खै त्यो कुरा त होला र संसद पुनर्स्थापनाको दिशामा मुलुक जान्छ, संवैधानिक रूपमा पनि त्यो कुरा त सम्भव छैन।
तर पूर्व चार चारजना पूर्व प्रधान न्यायाधीशहरू बोल्नु भएको छ संसद पुनर्स्थापना संसद विघटन भनेको असंवैधानिक छ भनेर।
उहाँहरू पनि बोल्नु भएको छ। उहाँहरू पूर्व प्रधान न्यायाधीशहरूको काम सडकमा आएर चाहिँ नि त्यसो नारा जुलुस गर्ने होइन, अदालतलाई त्यसरी दबाब दिने होइन। उहाँहरूले कानुनको विरुद्धमा, संविधानका विरुद्धमा बोल्नुभयो, त्यो कुरा उहाँहरूले बेठी गर्नुभयो। उहाँहरूलाई रहर हो, यदि पार्टी पोलिटिक्स गर्ने हो भने कुनै पार्टीको उहाँहरूको चाहिँ नि कानुन विभागतिर बसेर काम गर्यो भने मेरो भन्नु केही छैन, तर त्यो आचार संहिताका हिसाबले या नैतिकताका हिसाबले या संविधानका हिसाबले उहाँहरूले जे गर्नुभयो त्यो बेठी गर्नुभयो।
तर संविधानविद डाक्टर भीमार्जुन आचार्यले भन्नुभएको छ व्यवस्था नै धरापमा पर्न लागेको बेलामा उहाँहरू बोल्न उचित छ, प्रधानमन्त्री आफै स्वयंले नै अदालतलाई धम्काउँदै हिँड्नु भएको छ भनेर बोलिरहनु भएको छ।
यस्तो छ, डाक्टर भीमार्जुनले के भन्नुहुन्छ थाहा छैन होइन। भीमार्जुनले त सङ्घीयताको कुरा पनि हुँदैन भन्नुभएको थियो। भीमार्जुनले त संविधानैको कुरा भने अलिक फरक धारबाट बोल्नुहुन्छ उहाँ, उहाँको कुरा मलाई केही भन्नु छैन होइन। तर प्रधानमन्त्रीले त आफूले विघटन गरेर चुनावमा घोषणा गरे भने त तपाईँले आफ्नोले घोषणा गरेर चुनावको पक्षमा उहाँ लाग्नुहुन्छ, एउटा पार्टीको अध्यक्ष हो, आफ्नो पार्टीको पक्षमा मत माग्नुहुन्छ, त्यो त उहाँको दायित्व हो।
उहाँले गर्नुहुन्छ। तर उहाँ त निरपेक्ष होइन, सापेक्ष हो। कम्युनिस्ट पार्टीको मान्छे हो, कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्ट पार्टीको मान्छे हो, आफ्नो पक्षमा उहाँले वकालत गर्नुहुन्छ।
उहाँ त निरङ्कुश हुनुभयो, उहाँ त गणतन्त्र विरोधी देखिनु भयो, संविधानमाथि कु गर्नुभयो भनेर त्यत्रा मान्छेहरू सडकमा आएर हेरेका छन्।
तर त्यस्तो सबैले आलुका चस्मा लाएर हेरिरहेछन् भने त मेरो भन्नु केही छैन, सबै अन्धा हुन्, सबै बहिरा हुन् भने त मेरो भन्नु केही छैन। होइन भने लोकतन्त्रमा चुनावलाई चाहिँ नि कु भन्नेहरूले कु चाहिँ के हो बुझेका रहेनछन्। अलिअलि कुका बारेमा बुझ्नका लागि, कु कस्तो हुन्छ हेर्नका लागि यसो हेर्नु क्या, गुगल सर्च गरेर हेऱ्यो भने कु भनेर टाइप गरेर हेर्दा के के हुन्छ भनेर त भनिदिइहाल्छ त गुगलले पनि। अहिले त सबैको हात हातमा डिजिटल क्यामेराहरू छन्, एन्ड्रोइड क्यामेराहरू छन्, यसो चाहिँ नि वाइफाई जोडेर हेर्दा भइहाल्छ कु के हो भनेर। होइन भने नजानिकन बोल्नु हुँदैन। यो लोकतन्त्रमा चुनावलाई कु भन्ने साथीहरूप्रति मलाई चाहिँ दया लाग्यो र यो चाहिँ गणतन्त्र जान्छ, चुनाव घोषणा हुँदै गणतन्त्र जान्छ। यस्ता बेकुफ होया तर्क गर्नेहरूलाई त्यो तर्क गर्न पुरै जान्नु नै क्या हो कि यस भन्नुपर्छ भनेर कसैले सिकाइदिएको, कसैको खेताला गोठाला भएर बोलेको भए त मेरो भन्नु केही छैन, नत्र यस्तो कुरा गर्नु हुँदैन।
माधव कुमार नेपालले नै भन्नुभएको छ उहाँले संविधान ल्याउनै चाहनुहुन्न थियो, संविधान गणतन्त्रै ल्याउन चाहनुहुन्न थियो उहाँले। उहाँ गणतान्त्रिक मुलुकको प्रधानमन्त्री बन्न सक्नु भएन भनेर माधव कुमार नेपाल लगायत अष्टलक्ष्मी शाक्यदेखि लिएर सम्पूर्णले बोल्नु भएको थियो।
माधव नेपालले चाहिँ नि उहाँ
उहाँहरू पहिले नै बोल्नु भएको थियो पार्टी विभाजन हुनुभन्दा अगाडि नै।
तपाईँलाई अहिले माधव नेपाल चाहिँ उचाइमा पनि होइन, दृष्टिकोणमा आफ्ना भनाइहरूमा पनि होचा कुरा गर्न थाल्नु भएको छ। होचा मान्छेका होचा कुराहरू भनौँ न, मान्छे त होचो अग्लो केही होइन, होचा कुराहरू निच कुराहरूका बारेमा मैले केही प्रतिक्रिया दिनु परेन। उहाँ चाहिँ हामीले 15 वर्षसम्म कस्तो मान्छेलाई झेलेछौँ भन्ने कुरा चाहिँ हामी सोच्ने तहमा पुगेका छौँ।
तर अहिले त उहाँहरूले आन्दोलनको पुरै कार्यक्रमको स्वरूप तयार पार्नु भएको छ। उता नेपाली काङ्ग्रेसले पनि पुरै तपाईँहरू विरुद्धको आन्दोलन गरिरहेछ, जसपाले आन्दोलन गरिरहेछ।
यस्तो छ, नेपाली काङ्ग्रेसले चुनावी तयारी गरिरहेको मान्छु म, किनकि उसले सडकमा भन्दा पनि निर्वाचन क्षेत्रमा कार्यक्रममा केन्द्रित भइरहेछ। र यो माधव नेपाल प्रचण्ड मारचण्ड यो ग्याङ छ नि, यसले पनि निर्वाचनलाई चाहिँ कुनै न कुनै रूपले निर्वाचन क्षेत्र केन्द्रित, वडा केन्द्रित, नगर केन्द्रित कार्यक्रम गरिरहेछ नि। त्यो भन्नुको मतलब चाहिँ के भने उनीहरू पनि चुनाव ओरिएन्टेड छन् भन्ने देख्छु। त्यो भएकोले चुनावको विरुद्धमा चाहिँ अन्त्यमा कोही हुँदैन, मात्रै आफू शक्ति सञ्चयका लागि गरिएको खेतीपाती हो भन्ने बुझ्छु म।
त्यसो भए अब आधिकारिक पार्टी चाहिँ कुन रहन्छ त?
पार्टी अध्यक्ष जहाँ छ, पार्टी महासचिव जहाँ छ, त्यो आधिकारिक हुन्छ नि। यो तपाईँको घरमा त आधिकारिक घर कुन हो भनेर नसोध्नु न। तपाईँ जुन बसेको बाबुबाजेदेखिको या आफूले किनेको दुःख गरेर जुन घर हो त्यही आधिकारिक हो। यसो कसैले राखेर कोठा भाडामा राखिदिए मान्छे चाहिँ अहिले चाहिँ यो घर मेरो आधिकारिक भन्नुहुन्छ र त्यसलाई निकालिदियो भने सिद्धि हो नि, आधिकारिक घर तपाईँको छँदैछ त।
माधव कुमार नेपाल झलनाथ खनालले छोड्न तयार हुनुहुन्छ होला त सूर्य चिन्ह
उहाँहरू नछोड्ने भए यही पार्टीमा आउँदा भइगयो त, नछोड्ने भए यही पार्टी आउँदा भयो, नत्र स्वतन्त्र हुन पनि अर्को छुट छ। हिजो महेश कमरेडले एक ठाउँ तर्क गरेको, अरूहरूले तर्क गरेर सुन्ने, मलाई चित्त बुझ्यो त्यो कुरा चाहिँ।
उहाँले कार्यक्रममा भन्नुभएको थियो।
स्वतन्त्र भएर चुनाव चिन्ह दावा गर्दा पनि हुन्छ। ए स्वतन्त्र प्रगतिशील स्वतन्त्र मान्छेलाई हिजो चाहिँ पद्मरत्न तुलाधरलाई पनि दिएको थियो सूर्य चिन्ह, त्यस्तै गरी चाहिँ स्वतन्त्र हुनुभयो भने हुन्छ कि यो पार्टीमा सरकार फेरियो भने हुन्छ, नत्र त त्यो सूर्य चिन्ह पाउनु उहाँहरूले।
तर धेरैवटा कार्यालयहरूमा पनि कब्जा गर्ने कार्यक्रम भइरहेछ अहिले। कति ठाउँ तपाईँहरूले गरिरहनु भएको छ, कति ठाउँ उहाँहरूले गरिरहनु भएको छ। यसले तल जनमासमा चाहिँ कस्तो असर परिरहेछ? देशभरि हिँड्दाखेरि तपाईँले कस्तो पाउनुभयो?
भुइँमा ग्राउन्डमा चाहिँ प्रधानमन्त्रीको पक्षमा म जनमत देख्छु। जुलुसहरू भेलाहरू चाहिँ यसो सानो इन्फर्मेसनमा धेरै मान्छेहरू आएको देख्छु, तर भुइँबाट जति माथि माथि आयो त्यति त्यति चाहिँ इख डाहा क्रोध देख्छु र त्यहाँ चाहिँ ईर्ष्या र त्यहाँ चाहिँ बायसनेस देख्छु प्रधानमन्त्रीप्रति। त्यो भएकोले भुइँको समर्थन, जनताको समर्थन प्रधानमन्त्रीलाई छ, पार्टी अध्यक्षलाई छ।
तर धेरै ठाउँ पार्टी कार्यालय कब्जा भइरहेछ नि अहिले।
त्यो कब्जा त सुख दल जसले दुःख गरेर बनाएको पार्टी अफिस हो, त्यसले आफ्नो अफिस लिन्छ।
भनेको तपाईँले कुनै ठाउँमा।
त्यसो।